हाम्रो कार्यक्रममा को आउँदैछ अथवा को जाँदैछ, कस्तो व्यक्ति आएर यहाँबाट कस्तो भएर जाँदैछन्, त्यो हाम्रो धर्मको शक्ति हो, त्यो हाम्रो परम्पराको शक्ति हो, त्यो संस्कार र संस्कृतिको शक्ति हो।
आज म सबैभन्दा पहिला अत्यन्त प्रतीक्षारत बहिनी ज्योतिलाई यो स्टेजमा स्वागत गर्न चाहन्छु। उहाँसँग जोडिएका धेरै कुराहरू आज सामाजिक सञ्जालमा देश विदेशबाट धेरैजनाले मलाई चाहिँ आशीर्वाद दिनुभएको छ उल्टोबाट। त्यस कारणले म ज्योति मगरलाई पहिला म हात समातेर यो स्टेजमा चाहिँ स्वागत गर्न चाहन्छु, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मगर समुदायकी छोरी हुनुहुन्छ। नेपालको मगर समुदायले यो राष्ट्र निर्माणको लागि धेरै ठुलो योगदान गरेको छ। पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आफ्नो वेशभूषाका साथ यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। यहाँ पाल्नु भएको छ अन्त सबैजनाले बोल्दाखेरि पवित्र भूमि भन्नुहुन्छ। खासमा मेरो चाहिँ छुट्टै नजरिया छ। मन्दिर हुँदैमा पूजा गर्दैमा पवित्र हुने र हुन्छ नि अरू ठाउँ हुँदैमा अपवित्र हुने हुँदैन जस्तो लाग्छ मलाई। सबभन्दा ठुलो कुरा त तपाईँको मन पवित्र छ भने तपाईँ जुन भूमिमा टेक्नुहोस् त्यो ठाउँ नै पवित्र हुन्छ जस्तो लाग्छ।
कोशी काली बिरबलली बग्दछिन् रोही रोही, भन्छिन् राधा मधुसूदनले सज्जन सद्भाव खोई। डाँडा काँडा हरित पहरा भन्छ भागी नजाऊ, नेपालले धुरु धुरु रुँदै भन्छ फर्कियाऊ, भन्छ फर्कियाऊ।
ज्योति मगर आउने अरे भन्दाखेरि त्यहाँका युवाहरू हजार हजार रुपियाँ टिकट काटेर उहाँलाई हेर्नको लागि जानुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै व्यक्तिहरूले कमेन्टमा पनि भन्ने गर्छन्, ज्योति मगरलाई यस्तो कार्यक्रममा किन बोलाएको। म बार बार यही भन्ने गर्छु, गाई खानेका सन्तानहरू यति लामो टुप्पी पालेर हरे राम हरे कृष्ण भनेर गाउँदै हिँड्दाखेरि हामी वैदिक सनातन धर्मावलम्बीहरू भनाउँदाहरू जनै फ्याल्छौँ, काँधमा जनै छैन, लाज लाग्दैन हामीलाई? अनि हामी ज्योति मगरलाई गाली गर्छौँ। ज्योति मगर भन्दा तुच्छ, त्यो ज्योति मगरलाई गाली नगरौँ। ज्योति मगर एउटा कलाकारिता क्षेत्रमा रहेर आज जो यो युवा पुस्ताले चाहिरहेको छ त्यो उसले दिइरहेको छ। अरे भाइ, हेरिदिन्छौँ त हामी त्यस्तै, उसले के दियोस्?
मैले धेरै पहिलादेखि करिब करिब 4-5 महिनादेखि ज्योति बहिनीलाई यो स्टेजमा मैले निम्ता गर्न चाहेको 5-6 महिनापछि मेरो उद्देश्य आज यहाँ सफल भएको छ। म अत्यन्त हर्ष प्रकट गर्न चाहन्छु। किनभने मैले ज्योति मगरलाई हामी विश्व हिन्दू युवा सङ्घको तर्फबाट यहाँ उपस्थित गराउन चाहेका थियौँ भने यो राष्ट्रदेवको स्थान, यो राष्ट्रका राष्ट्रदेव गुरु गोरक्षनाथ, महागुरु गोरक्षनाथको आशीर्वादबाट पृथ्वीनारायण शाहले यो राष्ट्रको निर्माण गरेको कुरा हामी सबैलाई थाहा छ। यहाँको हाम्रो गुरु राष्ट्रगुरु योगी नरेन्द्रनाथको शिष्यको रूपमा अहिले हाम्रो चाहिँ गुरु शीर्षनाथ गुरु चाहिँ हुनुहुन्छ, मगर समुदायबाट हुनुहुन्छ। त्यस कारणले पनि ज्योतिजीलाई यहाँ बोलाउन खोजिएको।
एउटा वस्त्रलाई हेरेर उसको आचरण चराचरण उसको भाव भक्तिलाई कहिले पनि हामीले नकार्नु हुँदैन।
यहाँ हुनुहुन्छ, हामी छौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो मन पनि पवित्र छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यो पवित्र भूमिमा पवित्र मन भएको पवित्र तपाईँहरूप्रति धेरै धेरै नै नमन छ। होइन, मलाई नाच्न आउँछ, गाउन आउँछ, मलाई मान्छेहरूलाई मनोरञ्जन दिन आउँछ।
यो देशमा धेरै खालका चाहिँ विभाजनका रेखाहरू विदेशीहरूले हाम्रो बिचमा कोरेका छन्। हाम्रो राष्ट्र निर्माण गर्ने विभिन्न समुदायहरूलाई विभिन्न किसिमले हामीलाई एक अर्कामा फुटाउने प्रयत्न भएको छ। त्यस कारणले नेपालको मगर समुदाय र गोरक्षनाथको सम्बन्ध के हो? राष्ट्र निर्माता पृथ्वीनारायण शाह र मगर समुदायको सम्बन्ध के हो?
अबका हर बालकलाई, हर बच्चा बच्चालाई गीताका ती श्लोकहरू सिकाउँ, संस्कार सिकाउँ। हातमा मोबाइल होइन, त्यो मोटु पातलु र त्यो के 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 पब्जी सब्जी भन्ने गेम होइन। संस्कार सिकाउनका लागि एउटा गीताको पुस्तक दिउँ। हामी त्यो दिन नसक्ने, बच्चाले खाना खाएन भनेर अनि आफूभन्दा ठुल्ठुला मोबाइल किन्ने अनि संस्कारका कुरा गर्दै हिँड्नलाई हामीलाई ठुलो लाज लाग्छ।
सबभन्दा पहिला त ऋषिकेश जङ शाह दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ सामेल गराउनु भएकोमा, किनकि मैले कहिले पनि सोचेको थिएन कि म यसरी मन्दिरमा आएर पनि मैले तपाईँहरू समक्ष भेट्ने मौका पाउँछु, तपाईँहरू समक्ष दुई शब्द राख्ने मौका पाउँछु भन्ने मलाई थाहा थिएन। र म हिजोको मात्र सानो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। दाइले गोरखनाथमा भोलि ज्योति मगर पनि भन्दाखेरि नेपालको विभिन्न दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यहाँ ज्योति मगरको लाई पनि सुन्न पाउनुहुनेछ भनेर राख्नुभएको थियो र फोटो राख्नुभएको थियो। त्यहाँ धेरै कमेन्टहरू देखेँ मैले।
मन्दिरमा त हामी आउनै हुँदैन जस्तो हुन्छ नि, हामीले टेक्नै हुँदैन जस्तो, लाइक त्यस्तो कुराहरूले मलाई काहीँ न काहीँ चित्त दुखेको थियो। सो मलाई आउनै पनि पर्ने थियो यहाँ चाहिँ होइन, केही कुरा भन्नुपर्ने थियो।
यो नेपाल देश, एत देशम, यो देश नेपालबाट विश्वभरिका जति पनि मानवहरू छन्, विश्वभरिमा छरिएर रहेका मानवहरू छन्, यिनीहरूले जहिले पनि नेपालीहरूद्वारा सचरित्रको शिक्षा सिकुन् भनेर। तर आज हामीले सचरित्रको शिक्षा प्राप्त गर्नका लागि उनीहरूकै ढोका ढक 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 पारिरहेका छौँ।
मलाई लाग्छ हुन त अब मान्छेहरूले धर्मलाई विभाजन गरेको छ, कोही हिन्दू छ, कोही बुद्ध छ, कोही के छ होइन, विभाजन गरेको छ। तर मलाई लाग्छ एउटा मात्रै धर्म छ संसारमा जो मानवताको धर्म, र हामीले फलो पनि गर्नुपर्छ जस्तो लाग्छ।
एउटा जसलाई समाज अथवा यो देशले हेर्ने नजर फोहोर नै किन नहोस् अथवा नराम्रो नै किन नहोस्, ऊ आफ्नो जातीय भेषमा यहाँ उपस्थित भएर हामीलाई यो धर्मको अनि हाम्रो संस्कारको एउटा चिनारी त्यस्तो व्यक्तिले पनि प्रदर्शन गर्दै गर्दा हामीले हाम्रो धर्मप्रति गर्व मान्नुपर्छ।
हामी खोजी मौलिकताको अभियान समृद्धिको भन्ने अभियानमा छौँ। हाम्रो आन्दोलनको नाम यो हो। किन त भन्दाखेरि राष्ट्रगुरु योगी नरेन्द्रनाथ जसको विचारमा हामीले यो देशलाई चाहिँ हिँडाउन खोजेका छौँ, उहाँको नाममा यहाँ चाहिँ खोजी मौलिकताको अभियान समृद्धिको भन्ने लेखिएको छ। र एउटा बानी, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भए जुटेर सबै छुटेको मिलाउँ। यो भावना भित्र धेरै ठुलो गहिराइरहेको छ, यसलाई बुझ्न जरुरी छ भन्ने हाम्रो आग्रह हो।
गुराँस फुल्ने पाखाभरि हिमालको छाया, छायाभित्र लुकेको छ यो देशको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
आज हाम्रो सोच अत्यन्तै साँघुरो भएको छ। कलाकार कसलाई भनिन्छ? जसले कलालाई आकार दिएर जीवनलाई एउटा पर्दा मार्फत प्रदर्शित गर्छ, चित्रण गर्छ, अथवा जसले आफ्नो जीवनलाई अथवा हर कसैको जीवनलाई त्यो चलचित्र अथवा त्यो भिडियो मार्फत प्रस्तुत गर्दछ र एउटा हारेको व्यक्तिलाई, एउटा गलेको व्यक्तिलाई, एउटा थाकेको व्यक्तिलाई पनि उसको शरीरमा ऊर्जा र प्राण भरिदिन्छ। त्यो शक्ति कलाकारितामा हुन्छ र त्यो शक्ति कलाकारमा हुन्छ। त्यसैले हामीले सधैँभरि कलाकारको इज्जत अनि सम्मान गर्नुपर्छ।
हामी यो देशमा, यो मञ्चबाट हामीले यो देशका कुनै पनि व्यक्तिलाई, जस्तो सुकै जेसुकै व्यक्ति होस्, हामी कसैलाई पनि यहाँबाट विरोध गर्न दिँदैनौँ, हामी कसैको पनि आलोचना गर्न दिँदैनौँ। हामीले राष्ट्रिय एकताको खोजी गरिरहेका छौँ। यो देशमा जागरण कसरी ल्याउनुपर्छ र सबै मिलेर हामीले यो देशले खोजिरहेको अहिलेसम्म प्राप्त गर्न नसकेको चिज नेपाली जनताको समृद्धि, त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको खोजीका लागि यो जागरण अभियान हामीले चलाइरहेका छौँ। त्यसका लागि योगी नरेन्द्रनाथले हामीलाई देखाउनु भएको बाटो के थियो त भन्दाखेरि हाम्रो मौलिकतालाई चाहिँ हामीले अँगालेर जानुपर्छ भन्ने बाटो उहाँले देखाउनु भएको छ। त्यस कारणले हामीले यो नारालाई अङ्गीकार गरेका छौँ।
धेरैजनाले मलाई मन पराउनुहुन्न, गाली गर्नुहुन्छ र त्यसको बावजुद पनि उहाँले चाहिँ मलाई सपोर्ट गरिरहनुहुन्छ र त्यो कहिलेकाहीँ उहाँको आफ्नो हुन्छ नि विपरीतमा पनि गइदिन्छ, उहाँको व्यक्तित्वको विपरीतमा पनि गइदिन्छ। त्यसले गर्दाखेरि हुन्छ नि म यो गुण त तिर्न सक्दिनँ होला, तैपनि म कोसिस गर्नेछु कि जहिले पनि म उहाँको लागि म इमान्दार भएर बस्न सकौँ।
हाम्रो जुन सोचमा जडता आएको छ, धमिरा लागेको छ, त्यसलाई पखाल्न जरुरी छ र त्यो पखाल्ने शक्ति भनेको केवल अध्यात्ममा छ र त्यो अध्यात्मको रसमा चुर्लुम्म चोपिएर डुबेर जबसम्म तिनीहरूले स्नान गर्दैनन्, आफ्नो दिमागलाई पखाल्दैनन्, तबसम्म उनीहरूको त्यो अत्यन्तै तुच्छ सोचको विकास अध्यात्ममा परिवर्तन हुन सक्दैन।
र एउटा सानो कुरा पनि भन्न चाहन्छु। आज मलाई तपाईँले गुन्यो चोलीमा देख्नु भएको छ होइन, र जहिले पनि मलाई चाहिँ हुन्छ नि, जहिले पनि लुगामा कुरा उठ्दाखेरि मलाई एकदमै झ्याउ लाग्छ सिरियसली होइन। सभ्यता भन्ने कुरा लुगासँग जोडिएको हुन्छ जस्तो लाग्दैन मलाई। आज गुन्यो चोली लाउँदैमा ज्योति मगर एकदम सभ्य र भोलि स्कर्ट लाउँदैमा, हिजो स्कर्ट लाउँदैमा ज्योति मगर असभ्य भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जसरी विवेकानन्दले एउटा नर्तकीको अगाडि शिर झुकाउनु पर्यो, एउटा नर्तकीको अगाडि आफूलाई सानो सम्झिनु पर्यो, त्यो सोच, त्यो जडता, दिमागको जडता हामीमा पनि अत्यन्तै व्याप्त भएर रहेको छ। त्यसलाई हामीले पखाल्न जरुरी छ। आज यहाँ जोसुकै आउन् अथवा जस्तोसुकै विचारधाराको साथमा आउन्, यो पवित्र भूमिमा पाइला टेकिसके पछाडि, यो पशुपतिनाथको भूमिमा पाइला टेकिसके पछाडि, यो नरहरिनाथ त्यस्ता सिद्ध योगीको यस कर्मस्थलीमा पाइला टेकिसके पछाडि मलाई पूर्ण विश्वास छ, यहाँ आएर गधा पनि गाई भएर जान्छ। सज्जन,
तपाईँहरूले देख्नु भएको होला नि, कतिजना दौरा सुरुवाल कोट लाउने मान्छेहरूले पनि देश बेचेको कुराहरू, बला.त्कार गरेको कुराहरू, दिनरात पूजा गर्ने भगवानको नाम जप्ने मान्छेहरूले पनि मान्छे मारेको कुराहरू तपाईँले काहीँ न काहीँ सुन्नुभएको होला होइन, भइराखेकै पनि छ। सो त्यसलाई हामी अलिकति अलिकति, धेरै त सकिँदैन होइन, तर अलिकति बाहिर निस्केर चाहिँ सोच्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो मेरो कुराले यहाँ केही पनि परिवर्तन हुनेवाला छैन, तैपनि मेरो आफ्नो मनको कुरा हो यो।
देश विदेश बसेर पनि तपाईँहरूले आफ्नो मौलिकताप्रति चासो देखाएर मलाई जुन गाली गर्नुभयो, म त्यसलाई स्वीकार गर्न चाहन्छु। तपाईँहरूले गरेको प्रश्न, तपाईँहरूले गरेको गाली आज ज्योति मगरको मौलिक वेशभूषाका माध्यमबाट प्राप्त गर्नुभयो होला। तपाईँहरूसँग विवेक छ भने आत्मालोचना गर्ने हैसियत हिम्मत राख्नुहोस्, माफी माग्नुहोस्। मगर वेशभूषामा ज्योति मगरको उपस्थितिले तपाईँहरूलाई क्षति पुर्यायो, तपाईँको मौलिकतालाई क्षति पुर्यायो, तपाईँको हिन्दू धर्मलाई, हाम्रो धर्म संस्कृतिलाई कहाँनिर क्षति पुर्यायो।
जस्तो भए पनि, तपाईँ जुन जातको भए पनि, जुन भाषा जुन धर्म तपाईँको भए पनि, तपाईँको जस्तो खालको सोच भए पनि, मेरो भाषा धर्म मेरो सोच जस्तो खालको भए पनि आखिर हौँ त हामी नेपाली नै होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ अब यो हुन त नाटकै हो टाइपकै हुन्छ है, हुन चाहिँ मलाई त्यो पनि थाहा छ होइन। अब मैले भजन गाउँदाखेरि, मैले देशभक्ति गीत गाउँदाखेरि चाहिँ नाटकै हो, नौटङ्की नै हो टाइपको चाहिँ देख्छ देख्न चाहिँ। धेरै गीतहरू मैले तपाईँहरूलाई दिएको छु र तपाईँले मलाई त्यसको बदला माया पनि दिनुभएको छ। सो।